नमस्कार साथीहरू, म अशोक कडेल। भर्खरै देशमा पत्रकारहरूको कुम्भ मेला सकिएको छ। अझ अर्को शैलीमा भन्नुपर्दा नेताहरूको झोला बोक्ने र झोलाबाट तिनीहरूकै सामग्री निकालेर समाचार बनाउने व्यक्तिहरूको सङ्गठनहरूको बडा दशैं भर्खर मात्र सकिएको छ। विभिन्न जिल्लाहरू तथा केन्द्रहरूमा नै चुनावको रौनक बडो गजबले लागेको देखिन्छ। अनौठो कुरा के छ भने पत्रकारहरूको चुनावमा पनि पार्टीहरूको गठबन्धन बनाएर चुनावको मैदानमा पुगे रे। त्यो पनि त्यो पार्टीहरू जसले आफूलाई लोकतान्त्रिक भन्न रुचाउँथे र अर्को पक्ष जसले आफूलाई गणतान्त्रिक भन्थे। लाज शरणम। वरिष्ठ पत्रकार राजीव खत्रीको शब्द सापट लिँदा यसलाई लाज पनि यो हरकत देखेर लजायो रे। अनि यिनीहरू अब कसको विरुद्धमा चुनाव लडे रे? बुझिन मैले, बुझाइदेऊ कसैले। हामी सबैले पढेका थियौँ पत्रकारहरूको जात, धर्म, वर्ग, पक्ष, विपक्ष हुँदैन रे। तर यहाँ के हुन नपर्ने त्यही भइरहेको छ। कहीँ नभएको जात्रा हाँडी खोलामा। अब यो पार्टीको झोलाबाट निस्केका पत्रकारहरूले जनताहरूलाई सत्य निष्पक्ष रूपमा समाचार दिन्छन् भनेर हामीले पत्याइदिन पर्ने होला, होइन? यति भन्दै गर्दा महान देशभक्त पत्रकारहरू जसले आफ्नो कर्तव्य र धर्म भनेको नै जनताहरूलाई सही, सत्य र निष्पक्ष रूपमा कसैको पक्ष र विपक्ष नभई, कसैमाथि पूर्वाग्रह नभई, पैसाको लालचमा नफसी जहिले पनि आफ्नो धर्म रक्षा गर्नुहुनेप्रति मेरो तथा हाम्रो टिमको उच्च सम्मान छ, थियो र सदैव हुनेछ। यसैबीच बडो गम्भीरका साथ भन्नु परेको छ, आजको दिनमा पत्रकारहरूले आफ्नो बाटो बिर्से कि? हिजोका पत्रकारहरू थिए जसले आफ्नो ज्यान हत्केलामा राखेर सत्य समाचारहरू लेख्न अलिकति पनि हात कमाउँदैन थिए। आफ्नो नैतिक धरातल सम्हालेर राखेका थिए। म को हुँ र मेरो काम के हो भनेर आफैले आफैलाई परिभाषित गरेका थिए, एउटा विश्वास जमाएका थिए। तर आजका पत्रकारहरू कुन पालिकाबाट, कुन वाडाबाट, कुन संस्थाबाट, कुन परियोजनाबाट, कुन व्यापारीबाट, कुन ठेक्का पट्टाबाट, कुन नेताबाट, कुन सर्वसाधारणबाट, कुन कुनाबाट, कुन टेबलबाट के आउँछ भनेर र्याल काटिरहेका देखिन्छन्। यी भन्दै गर्दा त्यो पत्रकारहरूप्रति लक्षित छैन जसले यी सबै बाटो अपनाउँदैन। हिजो साइकल चलाउँदै समाचार खोज्दै हिँड्ने पत्रकारहरू केही वर्षमा नै लग्जरी सवारी साधन प्रयोग गर्छन्। हिजो डेरामा बस्दा डेरा भाडा दिन पनि नपुग्ने श्रमजीवी पत्रकारहरूको आज माथि हेर्दा घाँटी बाङ्गो हुने गरी घरको तला थप्छन्। महिनाको 50,000 तलब बुझ्ने श्रमजीवी पत्रकारहरूको छोराछोरी महँगा निजी विद्यालयहरूमा पढ्ने गरेका हुन्छन्। यति भन्दै गर्दा श्रमजीवी पत्रकारहरू राम्रो गाडी चढ्न नहुने, राम्रो घरमा बस्न नहुने भनेको होइन, तर जसको तलबले नभ्याउने खर्च गर्न त्यो पैसा कहाँबाट आउँछ त्यो खोज्न पर्ने हो कि होइन? कि खोज्नै नपर्ने? कि समाचार लेखिदिन्छु भनेर नै आतङ्क मचाइराख्न पर्ने हो? लौ न सरकार, बताइदिनु पर्यो। तर कुन सरकारले गर्दछ यो? त्यो सरकार जसको पार्टी नै भ्रष्टले लिप्त छ।